यो धानबारीमा चाहिँ किन टायर लट्ठीमा गाडेर राखेको भन्ला। यो धानबारीमा चाहिँ पँधेरोहरू पुरै लागेर धान धेरै नपर्ने भएकोले के चैते धानहरू पुरै अब उयो धानहरूको कोसा कोसा लागिसक्यो नि त यो धानमा। अनि धानमा पर्दाखेरि त अनि पँधेरो लागेर चाहिँ धानहरू धेरै नपर्ने भएकोले अनि यो लट्ठीमा गाडेर यो टायरको राति राति चाहिँ अनि बाल्छ क्या, यो टायरमा आगो बाल्छ अनि पँधेरोहरू चाहिँ आउँदैन रे टायरमा आगो बालेपछि। ऊ त्यहाँनिर एउटा छ, अनि यहाँनिर एउटा छ, उहाँनिर एउटा राखेको छ। पुरै चारैतिर टायर लौरेमा गाडेर चाहिँ राखेको छ अनि आगो बाल्छ क्या। आगो बालेपछि चाहिँ यो पँधेरो किराहरू पुरै आउँदैन नि यहाँको धानमा, पुरै कोसो कोसो कोसा लागिसक्यो नि त। चैते धान चाहिँ फेरि असारे धानहरूभन्दा चाहिँ अलिक धेरै फल्दो रहेछ। अनि फेरि दिनकै पानी हाल्नुपर्ने कि, अहिले पनि यहाँ टन्न पानी छ, पानी हालिरहनु पर्ने, दिनकै पानी हालिरहनु पर्ने कि फेरि चैते धानमा चाहिँ पानी हालेन भने फेरि मर्दैन, राम्रो नआउँदो रहेछ। असारे धानहरूभन्दा धेरै पानी हालेको हाले, दिनकै पानी हाल्नुपर्ने, पानीको पैसा पनि थुप्रो जाने कि फेरि। असारे धानहरूभन्दा चाहिँ फेरि चैते धान चाहिँ धेरै फल्दो रहेछ। यो चाहिँ पँधेरो भगाउनको लागि राखेको। यस्तो को कसको गर्छ, को कसको ठाउँतिर गर्छ, यता चितवनतिर चाहिँ यस्तो गर्छ पँधेरोहरू भगाउनको लागि।